नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। आज चाहिँ म यो PDF फाइलमा भएको फाइल्सहरु हुन्छ जुन हाम्रो टेक्स्टमा हुन्छ अथवा पिक्चरमा हुन्छ, हो त्यसलाई चाहिँ तपाईहरुको पिक्चरमा भएको फर्म्याटहरुलाई हामीहरुले कपी पेस्ट गर्न मिल्दैन र हाम्रो प्रेजेन्टेसन बनाउन मिल्दैन है त। माइक्रोसफ्ट अफिस भयो, पावर पोइन्टहरुमा भयो हैन, त्यो बनाउन मिल्दैन। अनि हाम्रो टेक्स्ट फाइलमा छ भने त्यसलाई कपी पेस्ट गरेर हामीहरुले जुनसुकै साइटबाट उयसमा पनि हामीहरुले कपी पेस्ट गरेर हाम्रो प्रेजेन्टेसनहरु रेडी गर्न सक्छौँ। अब त्यो हाम्रो टेक्स्ट फाइलमा भएको त ठिकै छ, हामीहरुले गर्न सक्छौँ हैन। अनि पिक्चर फर्म्याटमा भएको कुराहरुलाई चाहिँ हामीहरुले कसरी कपी पेस्ट गरेर हामीहरुले फेरि हाम्रो अर्को प्रेजेन्टेसन बनाउन सक्छौँ भन्ने कुरा गर्न गइरहेको छु आज म। र यो प्रब्लम चाहिँ मलाई मात्रै होइन, मलाई पनि आएको थियो पहिला हैन। अनि हाम्रो एनओएसमा कन्ट्रिब्युट गर्ने धेरैजना दिदी दादा दिदीहरूलाई पनि आएको प्रब्लम हो र यो सबैमा आउने प्रब्लम हो र यो अझै 10-20 वर्षसम्म पनि आउने यो एउटा प्रब्लम हो। र यो कन्भर्ट गर्न त धेरै सजिलो छ, केही पनि छैन, तर अझै पनि हामीहरूले इङ्ग्लिस फर्म्याट भयो भने त ल सजिलो छ हैन। अझै नेपाली फर्म्याटमा चाहिँ हाम्रो चुनौतीपूर्ण हुन्छ क्या यो हैन। नेपाली फर्म्याटलाई उयो कन्भर्ट गर्नु भनेपछि अझै धेरै उयोहरू हुन्छ, त्यसमा कुराहरू हुन्छ। अनि यसलाई चाहिँ अब हामीले नेपाली फर्म्याटमा छ हाम्रो विषय सूची, एकछिनको लागि म यसलाई एक्जाम्पल लिएँ, विषय सूची भन्ने हाम्रो उयो छ हैन, यो पिक्चरमा छ। यसलाई चाहिँ हामीहरूले कपी गर्न मिल्दैन, हेर्नुहोस् है। अब यहाँनिर चाहिँ मैले यसलाई कपी गर्न मिल्दैन, यसलाई डबल क्लिक गरेँ नि, कन्ट्रोल ए गरेँ नि, यसलाई चाहिँ सेलेक्ट गर्न खोजेँ नि सेलेक्ट पनि हुँदैन। अब यसलाई चाहिँ हामीहरूले यो फर्म्याटलाई चाहिँ हामीले कसरी टेक्स्टमा कन्भर्ट गर्ने हैन, हो त्यो कुरा चाहिँ अब म गर्छु यहाँनिर। यसको लागि चाहिँ तपाईहरुले एउटा यसको स्क्रिनसट लिनुपर्ने हुन्छ। यसमा चाहिँ इन्डिभिजुअली एक एकवटा पेजको हामीहरूले गरेर देखाउँछु। इन्डिभिजुअल एक एकवटा पेजको गर्नुपर्छ। जस्तै म एकछिनको लागि यो ताराबाजी लै लै भन्ने एउटा यहाँनिर उयो छ हैन, यहाँनिर हाम्रो शीर्षकहरू छ। म पहिला सुरु नम्बर 1 यो पाठ शीर्षक अनि पाठ सङ्ख्या भन्ने यसलाई म कपी पेस्ट गर्न खोज्छु, हुँदैन हैन। अब यसलाई म कसरी कपी पेस्ट गर्छु त भन्दाखेरि म यहाँ एउटा स्क्रिनसट लिन्छु यो यसको स्निपिङ टुलबाट यसको म स्क्रिनसट लिन्छु। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। यसरी चाहिँ मैले यसलाई स्क्रिनसट लिन्छु यसरी, र यसलाई चाहिँ म कन्भर्ट गर्छु है त। यसलाई कन्भर्ट गर्नको लागि यसलाई एकछिनको लागि सेभ गरिदिनुहोस् तपाईहरुले। म यहाँ मेरो डेस्कटपमा सेभ गर्छु र म यसको टेक्स्ट भनेर नाम दिन्छु एकछिनको लागि, र यसलाई म सेभ गर्छु मेरो डेस्कटपमा। अब यो फाइल छ हामीसँग टेक्स्टवाला हैन, यो तपाईहरुले हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ मैले कसरी अब उयसमा टेक्स्टमा कन्भर्ट गर्ने त हैन, यो फाइललाई हेर्नुहोस् है, म तपाईहरुलाई कन्भर्ट गरेर देखाउँछु। अब हामीसँग यो फाइल छ, हेर्नुहोस् अब यहाँनिर यो फाइल छ। अब यसलाई त मैले जहाँ गएर गरे पनि हामीहरूले एडिटै गरे पनि यहाँबाट हामीहरूले टेक्स्टलाई त उयो गर्न सक्दैनौँ हैन, कपी पेस्ट गर्न सक्दैनौँ। अब यसलाई कपी हामीहरूले यसलाई चाहिँ टेक्स्टमा कन्भर्ट गर्नको लागि JPG to Nepali text converter भन्ने तपाईहरुले गुगलमा सर्च गर्न सक्नुहुन्छ। JPG to Nepali text converter, यसलाई चाहिँ इन्टर गर्नुहोस् र यहाँनिर चाहिँ i2ocr.com भन्ने छ। यसलाई चाहिँ हामीहरूले नेपाली यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, that extract Nepali text from, यहाँ हाम्रो फाइलबाट चाहिँ हामीले नेपालीमा टेक्स्ट एक्सट्र्याक्ट गर्न सक्छौँ हैन। यसलाई चाहिँ तपाईहरुले सिम्पली खोल्नुहोस् यो साइटलाई, अनि यहाँनिर तपाईहरुले वेबसाइट देख्नुहुन्छ र हाम्रो चाहिँ यहाँ उयो पनि दिएको छ, यहाँनिर कसरी गर्ने भनेर इन्स्ट्रक्सन पनि दिएको छ। यहाँनिर चाहिँ हामीहरूको फन्ट कुनबाट चुज गर्ने हामीहरूले हैन, अब कुन इङ्ग्लिसमा हैन, तपाईहरुले नेपालीमा पनि चुज गर्न सक्नुहुन्छ, हिन्दीमा, जुनबाट पनि तपाईहरुले चाहिँ यहाँ उयो गर्न सक्नुहुन्छ। र मलाई नेपालीमा चाहिएको छ, म नेपालीमा कन्भर्ट गर्छु र मसँग एउटा फाइल छ, अथवा युआरएललाई पनि तपाईहरुले कन्भर्ट गर्न सक्नुहुन्छ। यहाँ मसँग फाइल छ, इमेज फाइल छ हैन, यसलाई चाहिँ म सेलेक्ट इमेज गर्छु र त्यो अहिलेको सेभ मैले उयसबाट सेभ गरेको फाइललाई चाहिँ म यहाँनिर ल्याएर ओपन गरिदिन्छु। हाम्रो यहाँनिर ओपन भइसकेको छ। अनि तपाईहरुले एउटा क्याप्चा दिनुपर्ने हुन्छ यहाँनिर, यसलाई I'm not robot गर्नुहोस् र यहाँनिर राइट लागिसके पछाडि यहाँनिर एक्सट्र्याक्ट टेक्स्ट गर्नुहोस् यहाँ। अनि यसरी चाहिँ तपाईहरुले एक्सट्र्याक्ट टेक्स्ट गरिसके पछाडि यहाँनिर तपाईहरुको टेक्स्ट आउँछ है, यसरी आउँछ। अब यहाँनिर चाहिँ पार्ट 1, पार्ट 2, पार्ट यो 5, 6, 7 गरेर आउँछ। र यहाँनिर विषय सूची हेर्नुहोस् तपाईहरुले, शीर्षक ताराबाजी लै लै हैन। यसरी तपाईहरुले सबै कुराहरू चाहिँ नेपालीमा कन्भर्ट गर्न सक्नुहुन्छ है त। अब यहाँनिर म अर्को फाइल ल्याउँछु एउटा हैन। यहाँनिर चाहिँ अब मैले गर्नु पर्यो, म एकछिनको लागि एउटा पाठ गर्छु, पर्खिनुहोस् है। यहाँ तपाईँले सबै गर्न सक्नुहुन्छ, तर म एउटा तपाईँहरू अलिकति धेरै टेक्स्ट भएको एउटा फाइल निकाल्न कोसिस गर्छु। त्यो कहाँ छ भने म अलिकति तल गएँ यहाँनिर र तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। एकछिनको लागि म यसलाई नै गर्छु है त। अब यसलाई नै गर्छु। तलका चित्रहरूको नाम बक्समा खोज र घेरा लगाऊ भनेको छ। यसलाई चाहिँ मैले कपी गर्न मिल्दैन। अब यसलाई म के गर्छु, सिम्पली स्निपिङ टुलमा जान्छु र यसलाई पिक्चरमा कन्भर्ट गर्छु। यसलाई चाहिँ म सेलेक्ट गर्छु, मेरो यतिको चाहिँ मलाई टेक्स्ट फाइल चाहियो है भनेर सेलेक्ट गर्ने र यसलाई मैले सेभ गरिदिन्छु डेस्कटपमा। डेस्कटपमा सेभ गरिसके पछाडि एउटा नाम दिनुहोस्। यहाँ म क्याप्चर पछाडि आशिष दिएँ एकचोटिको लागि, अनि यहाँ मैले सेभ गरेँ। यसलाई चाहिँ म फेरि त्यही अहिलेको फाइल उयसमा जान्छु र यहाँनिर चाहिँ यसलाई मैले पहिलाकोलाई काटिदिएँ र सेलेक्ट इमेज गर्छु र यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, मैले यो फाइल अघि उयो गरेको थिएँ र यसलाई मैले ओपन गरेँ। अब यहाँनिर चाहिँ एक्सट्र्याक्ट टेक्स्ट गर्नुहोस् तर हुँदैन, यहाँनिर हाम्रो क्याप्चा आउँछ अनि मात्रै गर्न मिल्छ। अब यहाँनिर हेर्नुहोस्, अब यहाँ आयो नि, 4मा चाहिँ हाम्रो तलका चित्रको नाम बक्समा खोजेर घेरा लगाऊ भन्ने आएको छ र यहाँनिर चाहिँ अरू तलको कन्टेन्टहरू आएको छ। यसरी चाहिँ तपाईँहरूले सबै गर्न सक्नुहुन्छ, हेर्नुहोस् है। र लेख्न भिकाउँदा, माविबाट यो सबै तपाईँहरूले यसरी गरेर कपी पेस्ट गरेर तपाईँहरूको प्रेजेन्टेसन बनाउन सक्नुहुन्छ नेपालीमा है त। अनि अब तपाईँहरूको टेक्स्ट फाइल टेक्स्टमा छ भने त तपाईँहरूले नर्मल्ली नै कन्भर्ट गर्न सक्नुहुन्छ। त्यसको लागि पनि म एउटा यहाँनिर फाइल उयो गरेर देखाउँछु तपाईँहरूलाई। पर्खिनुहोस्, यहाँ मेरो डाउनलोडभित्र टेलिग्रामको उयो छ, क्लास 3 को म हेर्छु यहाँनिर, क्लास 3 को। अब यसलाई चाहिँ म के गर्छु, त्यही गर्छु, अघि मैले जसरी निकालेको थिएँ त्यसरी नै म पिडिएफ रिडरमा यसलाई निकाल्छु होइन। यसलाई मैले काटेँ एकछिनको लागि र म यसलाई फेरि खोल्छु अर्को फाइलमा। अब यसलाई त मैले नर्मल्ली कपी पेस्ट गर्न सक्छु। यो चाहिँ टेक्स्टमा छ, अघिको चाहिँ पिक्चरमा थियो र मैले तपाईँहरूलाई पिक्चर चाहिँ कसरी गरिन्छ भनेर देखाएँ। अब यो चाहिँ टेक्स्टमा छ, यसलाई त हाम्रो यहाँनिर सेलेक्ट गरेर तपाईँहरूले सेलेक्सन पनि गर्न सक्नुहुन्छ र यसलाई कपी पेस्ट पनि गर्न सक्नुहुन्छ। यसलाई चाहिँ कन्ट्रोल सी गर्नुभयो भने कपी हुन्छ होइन। यसरी चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। यो चाहिँ सबै सेलेक्ट भयो भने हाम्रो उयो पनि हुन्छ है त। यसलाई चाहिँ हामीहरूले नर्मल्ली कपी पेस्ट गर्न सक्छौँ टेक्स्टमा भएकोलाई, र पिक्चरमा भएकोलाई चाहिँ अघि मैले जसरी गरेँ यो साइडमा गएर, हो यो साइडमा गएर तपाईँहरूले गर्न सक्नुहुन्छ है त। आजको लागि यति नै। Thank you so much for watching.